सचाएर आफैलाई।
सर, वास्तवमा भन्नुपर्दा यो गीत सबैभन्दा धेरै तपाईँले गाउनुहुन्छ होला है?
सायद होला।
अब
धेरै दिनमा अब लगभग लगभग 100 भन्दा त कर्छ नै होला।
हजुर, तपाईँले अघि भन्नुभयो त मैले यो श्रम संस्कृति पार्कमा चाहिँ तिनवटामा चाहिँ गीत गाउँछु भन्नुभयो, खास किन सर अलिकति?
प्राय। अनि यहाँ प्राय देशभक्ति सोच, माटोलाई जसले माया गर्नुहुन्छ, माटोलाई माया गर्ने, देशको चिन्ता गर्ने त्यस्तो टाइपको मान्छेहरू धेरै आउनुहुन्छ क्या।
हजुर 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 हजुर।
यहाँ त्यस्तो अन्य पार्कहरूमा जस्तो देखिँदैन क्या, यो अलिक फरक छ। पारा मिलेन ए माइला, पारा मिलेन, पारा मिलेन ए माइला, पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुला सभामा, म चाहिँ हुन्छु भिरा र पाखामा। पारा मिलेन ए साइला, पारा मिलेन।
तपाईँ कुनै बेला नेपालको एकदमै होइन चर्चित रियालिटी सो the voice अफको होइन सोह्रौँसम्म पुग्न सफल हुनुभयो, त्यसपछिको लाइफलाई अहिले कसरी हेरिराख्नु भएको छ तपाईँले? यो अब the voice अफको स्टेजबाट यहाँ श्रम संस्कृति पार्कसम्म आइपुग्दा?
एउटा चाहिँ के हो भने अब गीत सङ्गीतमा म सानैदेखि लागेको, योभन्दा लगभग 27 वर्ष अगाडिदेखिको भयो के अरे म चाहिँ गीत सङ्गीतमा लागिरहेको, मेरो पुर्ख्यौली पेसा भनौँ न, सारङ्गी बजाउँदै गीत गाउँदै हिँडिरहेको हो।
हजुर
अनि अब एक खालको भनौँ न त्यो पुर्ख्यौली पेसा गर्दै गर्दै गर्दाखेरि त्यो भोइस अफ नेपालको त्यो यात्रासम्म पुगेँ। त्यस पछाडि जुन अगाडिको जुन समय थियो त्योभन्दा अलिकति चाहिँ मलाई सहजता भयो, किनभने मलाई तेजेन्द्र भनेर कसैले चिन्नु भएको थिएन।
हजुर हजुर
एउटा चाहिँ यसरी बसेर गीत गाइरहँदा एउटा बाटोमा बसेर गीत गाउने एउटा गाइने भाइ होइन, गायन दाजु भनेर मलाई सम्बोधन गरिन्थ्यो।
हजुर
अहिले त धेरैजनाले नामै भन्नुहुन्छ, पल्छी काँडे भाइ भन्नुहुन्छ।
हजुर हजुर।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिले बनाऊ यो देश, श्रम गरौँ सबै मिले बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हाते मालो गरौँ आज सचाएर आफैलाई, हाते मालो गरौँ आज सचाएर आफैलाई। कर्म गरौँ श्रम गरौँ कसको गर्नु आस, कर्म गरौँ श्रम गरौँ कसको गर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
देशमाथि उठाउन सबले श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहला फलाऊ यो देश, श्रम रोपी लहला फलाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सर वास्तवमा भन्नुपर्दा यो गीत सबैभन्दा धेरै तपाईँले गाउनुहुन्छ होला है?
सायद होला, धेरै दिनमा अब लगभग लगभग 100 भन्दा त कर्छ नै होला
अब हजुर, तपाईँले अघि भन्नुभयो त मैले यो श्रम संस्कृति पार्कमा चाहिँ तिनवटामा चाहिँ गीत गाउँछु भन्नुभयो, खास किन सर अलिकति?
प्राय। अनि यहाँ प्राय देशभक्ति सोच, माटोलाई जसले माया गर्नुहुन्छ, माटोलाई माया गर्ने, देशको चिन्ता गर्ने त्यस्तो टाइपको मान्छेहरू धेरै आउनुहुन्छ क्या।
हजुर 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 हजुर।
यहाँ त्यस्तो अन्य पारकहरूमा जस्तो देखिँदैन क्या, यो अलिक फरक छ।
अर्को पनि सुनाउनु न त दर्शक श्रोताहरूलाई।
त्यसो भने गीत एकछिन त्यो चक्कर लागिरहेछ क्या, गाउँदाखेरि पुरा हाई, कस्तो हाई, अब यो अलिक धेरै लोमा
ए हुन्छ हुन्छ। त्यही त सर, यो तपाईँलाई पनि है गाह्रो छ।
एकछिन रेस्ट गर्दै गाउँछु क्या, त्यो एकैचोटि गाउन सकिँदैन यो गीत, धेरै अप्ठ्यारो गीत पनि छ।
ए हजुर, सकिँदैन होइन बिच। हजुर थाहा छ सर मलाई। अनि सर अलिकति अस्ति दुःखद खबर पनि सुनेँ मैले,
छोराले भन्ला नि के खबर, के खबर गर्लान् भन्ने गीत क्या, ऊ झलकमान गन्धर्व गीत
हजुर, दुःखद भन्नाले ए त्यो धेरै गाह्रो, हजुर धेरै गाह्रो गीत।
आउँछ नि, झलकमान गन्धर्व।
म चाहिँ लाटा दिनभरि काम गर्ने, तिमी बाठा दिनभरि गफ गर्ने, पारा मिलेन ए जेठा पारा मिलेन,
यो त मेयर साम्बाङज्यूको हो।
पारा मिलेन ए जेठा पारा मिलेन, म चाहिँ लाटा दिनभरि काम गर्ने, तिमी बाठा दिनभरि गफ गर्ने, पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन। तिमी लाउँछौ विदेशी अत्तर, म चाहिँ धुलो हिलोमा लतपत, पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन। तिमी लाउँछौ विदेशी अत्तर, म चाहिँ धुलो हिलोमा लतपत, पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुला सभामा, म चाहिँ हुन्छु भिरा र पाखामा, पारा मिलेन ए साइला पारा मिलेन, पारा मिलेन ए साइला पारा मिलेन। म चाहिँ लाटा दिनभरि मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन।
सर अलिकति तपाईँ यो गीत गाउँदा गाउँदा अलिक ढल्नु पनि खोज्नु हुँदो रहेछ, यो धेरै काम भएर हो कि खास के भयो हजुरलाई?
होइन, यस्तो हुन्छ, अब प्रायः गीतहरू हाई हाई गीतहरू एउटै स्केलमा गाइरहन्छ, अनि एउटै स्केलमा गाउँदाखेरि चाहिँ अब कहिलेकाहीँ ढल्न खोजिन्छ, प्रेसर अलिकति छ।
हजुर। यस त हजुरको भर्खरै होइन र सर?
हजुर, एज मेरो 35 वर्ष हो हुन त, तर भए पनि अब त्यो प्रेसरले सानो ठुलो त्यत्रो धेरै अहिले त भन्न पनि छोड्या रहेछ। अब अहिले त 25-30 वर्षको मान्छेहरूलाई नै पनि लाग्न थाल्यो।
हजुर हजुर
अब मेरो त 35 एज हो। अब एक खालको हिसाबले अब भनौँ अब बुढौलीतिर जाँदै जाँदै गरेकै हो।
हजुर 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 हजुर
अनि 160 थियो रहेछ क्या त्यो मलाई चाहिँ गाह्रो भयो। अनि एक दिन चाहिँ मैले गाउनै सकिनँ, के भयो के भयो जस्तो भयो।
हजुर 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 हजुर
160 थियो रहेछ। अनि गएर अहिले अलिक खानेकुराहरूमा मेन्टेन गरिरहेको छु। त्यही पनि हाई पिचको गीतहरूमा त्यस्तै हुन्छ क्या, गाउँदाखेरि अब नन स्टप नन स्टप गीत गाइन्छ, अनि त्यस्तो
हजुर हजुर हजुर। तपाईँले यहाँ 3वटा गीत गाउनुहुन्छ, अब एउटा अर्को गीत पनि सुनाइदिनु न।
हुन्छ। एकैछिन रेस्ट गरेर।
सर यो वास्तवमा भन्नुपर्दा अस्ति अलिकति दुःखद खबर आयो, यहाँ तपाईँलाई बस्नु दिएन अरे हो, कसले हो खास?
ए होइन, कहिलेकाहीँ भन्नुभएको त्यो अहिले सबै ठिक भइसक्यो, अहिले ठिक छ।
के भिजिटरहरूले हो कि कसले हो?
कसैले केही होइन, भित्र त कहिले नाच्नुहुन्छ गाउनुहुन्छ, यहाँ त त्यस्तो नै छैन, उहाँहरू त आफै रमाइलो मान्नुहुन्छ।
होइन, कुनै कुनै मिडियामा सुनेको थिएँ, त्यही भएर हामीले त अब सोध्नु त पाइयो नि त।
ए होइन, तर त्यो सबै कुरा ठिक भइसक्यो।
ठिक भइसक्यो होइन?
हजुर हजुर।
ल एउटा गीत सुनिदिउँ न त।
अब त आइके छैन है, कम्ता गाह्रो हुन्छ। एकैछिनको एकैछिन गाउँदाखेरि म त धुन बजाउँदै बस्छु, अनि कहिलेकाहीँ चाहिँ अब धुनहरू बजायो राष्ट्रभक्ति
हजुर हजुर। होइन, बिरामी हुनुहुँदो रहेछ नि त सर तपाईँ। यो त दामी छ
स्केल घटाएर गाउँदा भइहाल्यो। स्केल घटाएर गाउनु। जीमा हो, ओरिजिनल जी, अलिक घटाएर गाउनु।
एकैछिन पर्खनु ल।
सर। अब वास्तवमा भन्नुपर्दा होइन, तपाईँ कुनै बेला नेपालको एकदमै होइन चर्चित रियालिटी सो the voice अफको होइन 16औँसम्म पुग्न सफल हुनुभयो, त्यसपछिको लाइफलाई अहिले कसरी हेरिराख्नु भएको छ तपाईँले? यो अब the voice अफको स्टेजबाट यहाँ श्रम संस्कृति पार्कसम्म आइपुग्दा?
एउटा चाहिँ के हो भने अब गीत सङ्गीतमा म सानैदेखि लागेको, योभन्दा लगभग 27 वर्ष अगाडिदेखिको भयो के अरे म चाहिँ गीत सङ्गीतमा लागिरहेको, मेरो पुर्ख्यौली पेसा भनौँ न, सारङ्गी बजाउँदै गीत गाउँदै हिँडिरहेको हो।
हजुर
अनि अब एक खालको भनौँ न त्यो पुर्ख्यौली पेसा गर्दै गर्दै गर्दाखेरि त्यो भोइस अफ नेपालको त्यो यात्रासम्म पुगेँ। त्यस पछाडि जुन अगाडिको जुन समय थियो त्योभन्दा अलिकति चाहिँ मलाई सहजता भयो, किनभने मलाई तेजेन्द्र भनेर कसैले चिन्नु भएको थिएन।
हजुर हजुर
एउटा चाहिँ यसरी बसेर गीत गाइरहँदा एउटा बाटोमा बसेर गीत गाउने एउटा गाइने भाइ होइन, गायन दाजु भनेर मलाई सम्बोधन गरिन्थ्यो।
हजुर
अहिले त धेरैजनाले नामै भन्नुहुन्छ, पल्सी काँडे भाइ भन्नुहुन्छ, कसैले कसैले तेजेन्द्र भाइ भन्नुहुन्छ होइन।
हजुर हजुर
एउटा जुन नाम दियो त्यो भोइस अफ नेपालको चाहिँ म चाहिँ अब के भन्छु भने धेरैजना मान्छेहरू भन्नुहुन्छ भोइस अफ नेपाल अहिले अब हुन पनि हो, अब व्यवसाय नै हो, व्यावसायिक तरिकाले नै चल्ने चिज हो रियालिटी सोहरू भनेको।
हजुर हजुर हजुर, तपाईँले एउटा स्थापित गरिदियो नि त जनताहरूको माझमा।
तर यो हो एकदमै मलाई चाहिँ त्यही नै लाग्छ, त्यही नै लाग्छ, त्यही नै लाग्छ। किनभने मलाई त्यो नाम बनाउनको लागि धेरै गाह्रो भएको थियो। गीत सङ्गीतमा लागेकै भए पनि मलाई आफूले आफूलाई चिनाउन धेरै मुस्किल परिरहेको थियो।
हजुर
अहिले गीतहरू गरिरहेको छु निरन्तर। अब त्यही हो, अब अहिलेको समयमा मेरो चाहिँ अलिकति पुरानै शैलीको पुरानै को चाहिँ गीत सङ्गीतहरू भएको कारणले गर्दा मेरो दर्शक श्रोताहरूले कतिपयले त मोबाइल चलाउन नजान्ने टाइपको हुनुहुन्छ मेरो गीत सुन्ने मान्छे त होइन।
हजुर,
म लोकगीत गाउँछु, लोकगीत पनि अलिकति हजुर त्यो पुरानो चिजलाई हो नि लोकगीतहरू त, किनभने जहाँ चाहिँ अबको 100 वर्ष पछाडि त्यो गीत सुन्दा पनि जस्ताको तस्तै लाग्छ।
होइन ओल्ड is gold भन्छ नि सर, ओल्ड is gold भन्छ नि। हजुर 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 हजुर।
त्यो गीत सङ्गीतहरू चाहिँ हामीले बचाउनुपर्छ भन्ने
वास्तवमा भन्नुपर्दा तपाईँको सहयात्रीहरूले सायद आकाश चुमिसक्यो होला है यो म्युजिक इन्डस्ट्रीमा, कि के छ?
मेरो सँगै प्रतिस्पर्धीहरू केही साथीहरू त राम्रो छ, केही साथीहरू म जस्तै पनि हुनुहुन्छ होइन।
हजुर, द भोइसमा। हजुर हजुर हजुर,
अब गएर आफ्नै गुमगाम भइरहनु भएको छ।
तपाईँलाई त यहाँ हजारौँले चिन्नुहुन्छ नि।
यहाँ त मेरो चाहिँ अपडेट भइरहेको हुन्छु। कसैले अब गीतहरू चाहिँ मोबाइलमा खिचेर हालिरहनु भएको हुन्छ, अब खिचौँ भन्नुहुन्छ, अब खिच्नुहोस् के त होइन।
हजुर हजुर, तपाईँ पनि त सुनाउनुकै लागि यहाँ बस्नु भएको दर्शक श्रोताहरूलाई होइन?
त्यही नै हो,
सायद एउटा कन्सर्टमा भेला हुने जति दर्शक श्रोता त यहाँ त त्योभन्दा धेरै हुँदो रहेछ होइन सर?
दिनैमा बेला एक दिनमै यहाँनिर अब जस्तो यहाँनिर लगभग लगभग हजारौँ आउनुहुन्छ क्या अब, अनि अब सबैजना रमाउनुहुन्छ आफ्नो अब समय मिलो अनुसार।
दिने एकदमै भाग्यमानी गायकमा पर्नुहुन्छ। शनिबारमा त अब हजुर सर, अब एउटा अन्तिम गीत सुनाइदिनु न त। अब तपाईँले एकदमै देशभक्ति गीत पनि गाउनुहुन्छ, त्यही भएर तपाईँलाई म त पटक पटक अब गीत पनि सुनाउनु अनुरोध पनि गर्छु। फेरि म पनि सङ्गीत प्रेमी व्यक्ति भएको कारणले गर्दा।
होइन ठिक छ, अन्त हाई छैन, अब एउटै स्केलमा हुन्छ।
हजुर हजुर, दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अहिले यहाँनिर the voice of season 1 का चाहिँ अब 16सम्म पुग्नु सफल हुनुभएको तेजेन्द्र गन्धर्व सर हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँले गीत गाउनु सुरु गर्नुभयो।
जहाँ छन् बुद्धका आँखा, यस निदा शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्रणवभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता जता, जहाँ छन् बुद्धका आँखा। हाई भएर अलिक सकिरहेकै छैन, अलिक स्वास्थ्य
त्यही त सर, अब बिरामी हुनुहुँदो रहेछ, तपाईँले एकदमै गाइदिनु भयो। के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदा?
ठिक छ। अब गीत सङ्गीतहरू गाइरहेको हुन्छु। अब धेरै दर्शक श्रोताहरू तेजेन्द्र कहाँ गयो भन्ने लाग्छ।
हजुर
तेजेन्द्र यही ओसो पाराकै सधैँ प्रायः गइरहेको,
हजुर हजुर, तर प्रत्येक दिन त आउनुहुन्न त सर?
प्रत्येक दिन त आइरहेको हुँदैन, कहिलेकाहीँ कहिलेकाहीँ।
शनिबार शनिबार।
हजुर शनिबार शनिबार।
हस् सर, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
तपाईँले राम्रो गीत पनि अब सुनाउनु भयो।
हजुर।
हस्।